हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी मेट्रिक्सको डिटर्मिनेन्टबाट केही प्रोब्लमहरू गर्छौँ। अस्तिको भिडियोमा चाहिँ हामीले दुईटा प्रोब्लमहरू गरेका थियौँ भने आज तेर्सो प्रोब्लम छ। यस्तो खालको प्रोब्लम गर्नुपर्छ। नो क्वेसन दिएको छ हामीलाई, यो प्रुभ गर भनेर है। अब सबैभन्दा पहिला हामीले बेसिक कन्सेप्टहरू चाहिँ अस्ति बुझिसकेको छौँ। आजको यो भिडियोमा युटिलाइज हुने कन्सेप्टहरू चाहिँ हामी यो भिडियोमा नै बुझ्छौँ। ल हेरौँ, हामीलाई के सोधेको भने एउटा डिटर्मिनेन्ट दिएको छ, यो डिटर्मिनेन्ट इक्वल टु एक्सपान्ड गर्दाखेरि चाहिँ यसको यति हुन्छ भनेर प्रुभ गर भनेर सोधेको छ। अब हामी एलएचएसबाट जाउँ है त। हामीलाई दिएको सबैभन्दा पहिला एलएचएस भनेको त दिएको मेट्रिक्स हो, डिटर्मिनेन्टको फर्ममा छ, डिटर्मिनेन्ट हो। अब हेर त हामीलाई प्रुभ गरेर के भनेको छ, y minus z, z minus x, x minus y छ नि। सबैभन्दा पहिला हामीले के बुझ्ने भन्दाखेरिमा यहाँ राइट साइडमा भएको जुन छ त्यसलाई अब हामीले कसरी ल्याउन सक्छौँ त। जस्तै y minus z छ भने अब यहाँबाट y minus z कसरी गर्न सकिन्छ त, हेरौँ त। सबैभन्दा पहिला y minus z छ नि त, y minus z छ भने यहाँ पनि हेर्नु त सेकेन्ड कोलुममा y छ नि, यो प्रत्येक कोलुममा हेर्नु त यो सेकेन्ड कोलुमबाट थर्ड कोलुम घटायो भने y minus z आउँछ नि, y minus z आउँछ, यसरी बुझ्ने। त्यसपछि अर्को छ z minus x, अर्को छ x minus y। अब हामीले तिनटै कोलुमलाई कहिले पनि नचलाउने, चलाउने भनेको जम्मा दुईवटा कोलुमलाई चलाउने र तेर्सो कोलुमलाई युज गरेर, दुईवटा कोलुमलाई चलाउँदाखेरि तेर्सो कोलुमलाई युज गर्नुपर्छ है। जस्तै अब हामी पहिलो कोलुमलाई चलाउँछौँ भने पहिलो कोलुमलाई चलाउने हो भने x minus z, x minus z निकाल्नुपर्ने छ त, x minus z छैन तर z minus x त छ नि, हामी त पछि माइनस कमन लिएर z minus x निकालिहाल्छौँ। अब त्यसो गर्ने हो भने हेरौँ त C1 कसरी चेन्ज गरेको C1लाई, C1 is changes into C1 minus C3। यो किन गरेको, C1 minus C3 भनेको x minus z, x minus यहाँ त z minus x छ तर x minus z आयो भने हामी कमन लिन्छौँ माइनस, त्यो x minus z minus x आउने रहेछ। अब हेरौँ अर्को x z minus x आइहाल्यो। अब हाम्रो छ y minus z, y minus z निकाल्नको लागि हेर्नु त C2 changes into C2 minus C3 गर्नु पऱ्यो, C2 changes into C2 minus C3, यसो गऱ्यो भने हाम्रो y minus z पनि आउँछ। अब x minus y आउनको लागि यो बिस्तारै आउँछ, किनभने अहिले नै तिनटै निकाल्न नलाग्ने, तिनटै कोलुमलाई चेन्ज नगर्ने, दुईवटा कोलुमलाई चेन्ज गर्ने तेर्सो कोलुमको सहायताले। यति बुझिसकेपछि अब त्यो गर्ने हेर्नु, C1 changes into C1 minus C3 भनेको के हो, x minus z, x square minus z square, y z minus x y होइन त। यो यता जे भनेको छ त्यो गर्ने हो नि त यता। अब सेकेन्ड कोलुममा कसरी चेन्ज हुन्छ अरे, y minus z C2 minus C3 हो नि त, अनि y square minus z square, z x minus x y। तेर्सो column चाहिँ जहिले पनि अहिले जस्ताको त्यस्तै हुन्छ, किनभने हामी तिनटै कोलुमलाई युज गर्दैनौँ। अब हामीलाई चाहिएको z minus x हो भने हामीले कमन साझा लिएर कमन लिएर z minus x त गर्न सक्यो नि त। अब x minus z छ भने त्यसलाई z minus x बनाउने, किनभने हामीलाई निकाल्नु पर्ने छ z minus x। अब तल्लोमा हेरौँ त, यसलाई चाहिँ जसरी पनि गर्न सकिन्छ है। जस्तै हामीले सुरुकोलाई युज गरेर पछाडिको सुरुकोलाई जस्ताको त्यस्तै राखेर यो लास्ट C3 कोलुमलाई पनि चेन्ज गर्न सक्थ्यौँ, तर आफूलाई जस्तो सजिलो हुन्छ त्यही गर्ने। अब हेरौँ अर्को के छ, x square minus z square छ, यसलाई एक्स खोल्ने हो भने के हुन्छ, x minus z x plus z हुन्छ नि, तर हामीलाई z minus x चाहिएको छ भने x plus जेडवालालाई चाहिँ जस्ताको त्यस्तै राखौँ, केही गर्नु परेन। तर अर्को के हुन्थ्यो, x minus z हुन्थ्यो। अब हामीले z minus x बनाउनु पर्ने हो भने त माइनस त कमन लिनुपर्छ, हामीलाई जुन ठाउँमा जे आवश्यक पर्छ त्यहाँनिर माइनस कमन ल्याएर आवश्यक परेको चिज निकालिहाल्ने। यो गरिसकेपछि अब अर्कोमा हेरौँ, अर्कोमा त के छ, z minus x नै हुँदो रहेछ, y common लियो भने z minus x नै हुन्छ, यसमा कमन लिइराख्नु परेन, आवश्यक पऱ्यो भने मात्र लिने हो। अर्कोमा हेरौँ y minus z, अर्कोमा त लिनु पर्दैन होला किनभने y minus जेडकै फर्ममा छ, y minus z। अब यसलाई खोल्ने हो भने y minus z y plus z। अर्कोबाट हेर्नु त अब यदि यहाँबाट कमन के छ, x common छ, x common लियो भने z minus y बच्छ भित्र, तर हामीलाई चाहिएको y minus z हो भने माइनस कमन लियो भने y minus z हुन्छ, y minus z हुने भयो। अब अनि हाम्रो उता के छ, अर्को त हामीले चेन्ज गरेको होइन नि त, z z square x y भयो। अब हेरौँ यो पहिलो कोलुममा हेऱ्यो भने z minus x छ नि, सबै प्रत्येक कोलुमको यो कोलुम फर्स्ट कोलुमको प्रत्येक एलिमेन्टमा z minus x छ भने हामीले कमन लिन पाउँछौँ। अब किनभने z minus एक्सले फेरि जसलाई पनि मल्टिप्लाई गर्न पाउँछौँ नि त होइन, अब जसलाई पनि मल्टिप्लाई गर्न पाउँछौँ, रोलाई पनि मल्टिप्लाई गर्न पाउँछौँ, कोलुमलाई पनि मल्टिप्लाई गर्न पाउँछौँ, भनेपछि हामीले यसलाई कोलुमलाई मल्टिप्लाई गऱ्यो भने यस्तै बन्ने त हो नि। त्यही भएर z minus x common लियौँ हामीले C1बाट। C2बाट पनि केही कमन आउँछ, के आउँछ, y minus z आउँछ, y minus z लियौँ, बचेको कुराहरू लेख्यौँ। हामीलाई चाहिएको भनेको प्रुभ गर्नुपर्ने दुईवटा चिज आइसकेको छ। अब हामीलाई बाँकी x minus y निकाल्नु छ।
अब यो एक्स माइनस why निकाल्नको लागि अब भित्र बचेको कुरा के छ हाम्रो, पहिला यो लेख्नु पऱ्यो। अब फेरि यसलाई के गर्न सकिन्छ, फर्दर अपरेसन के गर्न सकिन्छ, जस्तै यहाँ -1 छ, अब यो -1मा यो जोड्यो भने 0 हुन्छ हैन। यसरी अब सकभर हामीले के गर्न खोज्ने भने अब त सुरुको रो अथवा कोलुममा हामीले एटलिस्ट 1 नभए दुईवटा एलिमेन्टसम्म 0 ल्यायो भने हामीलाई एक्सपान्ड गर्न सजिलो हुन्छ नि त, त्यही भएर त्यो 0 ल्याउनसम्म लाग्ने। अब हेरौँ के गर्यो, पर्फर्म सी, यो नहेरौँ, C1 is changes into C1 plus C2। यस्तो गऱ्यो भने के हुँदो रहेछ, मैले भनेको थिएँ नि -1 प्लस 1 गऱ्यो भने 0 हुन्छ, कमसेकम सुरुको त 0 हुन्छ, त्यसपछि यहाँ पनि एउटा एलिमेन्टहरू कट हुन्छ होइन। C1 plus C2 त्यो जोड्यो भने हाम्रो यस्तो हुँदो रहेछ है, यो जोडेको। यहाँबाट हेरौँ अगाडिको जस्ताको त्यस्तै छँदैछ, सुरुको 0 भइहाल्यो। अब तल हेरौँ त हाम्रो के कट भयो, जेडले जेड कट गरेपछि y minus x, y minus x, तर हामीलाई चाहिएको छ एक्स माइनस why चाहिरहेछ, एक्स माइनस why चाहिरहेछ भने माइनस कमन ल्याएर एक्स माइनस why राखौँ नि त। हामीलाई चाहिएको त एउटा एक्स माइनस why छ नि त, यो त हामीले निकालेको छैन अहिले। भनेपछि हामीलाई चाहिएको एक्स माइनस why छ, y minus y x minus y चाहिरहेछ, तर त्यहाँ हामीलाई why minus x छ भने हामी त्यहाँ माइनस कमन ल्याएर एक्स माइनस why बनाउँछौँ। अनि तल पनि हेरौँ त why minus x छ, चाहिएको एक्स माइनस why हो भने एक्स माइनस why बनाउँ होइन। यहाँबाट यसै हेर्दा पनि थाहा हुन्छ नि, जस्तै वाइ आइसकेको छ, एक्स आइसकेको छ, यहाँ पनि यहाँ जेडवाला टर्म र यहाँ जेडवाला टर्म जोड्यो भने क्यान्सल आउट हुन्छ, why x बच्छ भनेपछि त हामीलाई चाहिएको जस्तो आउने रहेछ एक्स माइनस why. यो आइसकेपछि हामीले के गर्न पायौँ, अब एक्स माइनस why भयो। अब उता के भयो भन्दाखेरिमा उता जस्ताको त्यस्तै अहिले छँदैछ। अब हामीलाई सुरुको एलिमेन्ट, सुरुको कोलुमबाट हेरौँ न, सुरुमा 0 छ, यसले असर गर्दैन किनभने 0बाट हामी हरेक चिजहरू साझा ल्याउन सक्छौँ। अब एक्स माइनस why छ, एक्स माइनस why छ, एक्स माइनस why छ, कमन लिनु पायौँ। अब त्यहाँबाट कमन लिइदियो भने हाम्रो एक्स माइनस why बाहिर आयो, भित्र बचेको कुरा लेख्नु पऱ्यो होइन। अब भित्र बच्यो यहाँ -1 -1 0, अरू त जस्ताको त्यस्तै छँदैछ है। अब यसलाई एक्सपान्ड गऱ्यो भने पनि हाम्रो आन्सर आउँछ, तर फेरि हामी यसलाई के गर्छौँ हेर्नु त, अब जस्तै R2 minus R1 गऱ्यो भने के हुन्छ, R2 भनेको यो हो नि, R2 यहाँ 0 आइसकेको छ। अब यदि 0 यता आउन सुरुको यसमा आरवाला रोमा आउन सक्छ भने R1मा आउन सक्छ भने त 0 यसमा निकाल्ने हो, तर यसमा हाम्रो 0 आउन सक्दैन भने यसमा त 0 आउन सक्छ नि त, कि त कोलुममा कि त रोमा आउँछ। अहिले हाम्रो हेर्नु त कोलुममा आउँछ होइन, फर्स्ट कोलुममा, अब फर्स्ट कोलुमको सेकेन्ड एलिमेन्टमा आउँछ भने यसलाई 0 बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ, यसमा यो जोड्यो भने त 0 हुन्छ नि त, यो 0 बनाउन सक्यो भने यसलाई जस्ताको त्यस्तै राखौँ न, अनि दुईवटा एलिमेन्ट 0 भयो भने एक्सपान्ड गर्न सजिलो भयो नि त है। एक्सपान्ड गर्न सजिलो बनाउने हो, दुईवटा एलिमेन्टसम्म 0 बनाउन खोज्ने हो, दुईवटा एलिमेन्ट 0 हुँदैन भने मात्र एक्सपान्ड गर्ने हो। अब दुईवटा एलिमेन्ट 0 हुन लागिरहेको छ भने यसलाई 0 बनाऊ। यसलाई 0 बनाउनुको लागि त के हो, यो R1 हो, यो R2 हो, यो R2मा R3 यदि घटायो भने मात्र हुन्छ, जोड्यो भने त दुइटै सेम छ नि त, जोड्यो भने त -2 हुन्छ, त्यही भएर घटाउनु पऱ्यो। घटायो भने के हुन्छ, घटाउँदाखेरि माइनस माइनस प्लस हुन्छ, आफू माइनस छ 0 हुन्छ। अब R2 minus R1 गऱ्यो भने यसरी 0 हुने भयो। यसबाट यो घटाउँदाखेरि आफू यता माइनस छ अनि घटाउँदाखेरि त प्लस हुने, प्लस भयो। यसबाट यो घटायो भने माइनस भयो। अरू त जस्ताको त्यस्तै चेन्ज हुन्छ। हामीले अपरेसन गरेको भनेको सेकेन्डवाला रो मात्र हो भने सेकेन्डवाला रो मात्र चेन्ज हुने भयो, यति भयो। अब बल्ल हामीले यसलाई एक्सपान्ड गर्न पाउँछौँ। एक्सपान्ड कसरी गर्ने त, यसलाई जसरी गरे पनि हुन्छ, एक्सपान्ड रो R1बाट गरे पनि हुन्छ, C1बाट गरे पनि हुन्छ। तर हामीले 0 0 बनाइसक्नुको, 0 0 बनाउनुको मेन कारण भनेकै त्यही कोलुमबाट एक्सपान्ड गर्नको लागि हो भने यही कोलुमबाट एक्सपान्ड गरिदिने। -1 -1 छ, लास्टमा -1 मात्र हुने भयो, किन 0 0 सुरुको 0 भइहाल्यो, -1। अब हेर्नु त -1 लेख्यो भने अरू कुन लेख्ने हो त, यसको दायाँ बायाँको टर्म नलेख्ने, यति यो नहेर्ने हो भने बाँकी रहेको यो हो नि त। अब यसलाई लेखिदिने भित्र। अब यो के भन्यो त, यसले यसलाई मल्टिप्लाई गर्छ, माइनस यसले यसलाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यति हुने भयो। सुरुको तिनवटा त हाम्रो छँदैछ -1, अनि हेर्नु त यसले यसलाई मल्टिप्लाई गर्दाखेरि जतिको तति हुने भयो, माइनस फर्मुलाको यसले यसलाई सबैलाई मल्टिप्लाई गर्दा सबै टर्महरू माइनस हुने भयो है। जेड स्क्वायरले अनि जेड स्क्वायरलाई काट्छ, अनि बाहिर -1 छँदैछ, त्यसपछि भित्रको सबै टर्महरू अब त पोजिटिभ भइहाल्छ। भित्र पोजिटिभ भइसकेपछि हेर्नु त XY XY plus YZ plus ZX सबै आयो नि, के निकाल्नु पर्ने छ, XY plus YZ plus ZX, हाम्रो सबै टर्म आयो। हो यसरी सबै टर्म आइसकेपछि त हाम्रो प्रुफ भइसक्यो नि त है। यसरी हाम्रो पहिलो प्रुफ भयो। सेकेन्ड क्वेसनहरू यसरी सेकेन्डमा के सोधेको छ, सेकेन्डमा हेर्नु त यसरी सोधेको छ, के भने 1 plus x square plus y square plus z square, यो प्रुफ गर्नुपर्ने छ। अब यहाँ हेरौँ, यो चाहिँ अलिकति फरक छ है। अब यसलाई चाहिँ सम्झिनुपर्ने हुन्छ। एलएचएसबाट हेरौँ, सुरुमा एलएचएस लेख्नु पऱ्यो होइन, एक स्टेप यो लेख्नु पऱ्यो, त्यसपछि चाहिँ गर्ने हो। अब मैले के गरेँ, सुरुमा एक्स वाइ जेडले डिभाइड पनि गरेँ, मल्टिप्लाई पनि, माथि पनि लेखेँ तल पनि लेखेँ। यसले यसलाई काट्दाखेरि त फेरि ब्यालेन्स भइहाल्छ है। यो किन गरेको भन्दाखेरिमा अब हेरौँ त, यो यता एक्स छ नि, यो एक्सले म के गर्छु, सी वानलाई मल्टिप्लाई गर्छु, वाइले सी टूलाई मल्टिप्लाई गर्छु, जेडले सी थ्रीलाई मल्टिप्लाई गर्छु है। यसरी प्रत्येक एलिमेन्टले प्रत्येक कोलुम अथवा प्रत्येक रोलाई मल्टिप्लाई गर्न पाइन्छ, किनभने प्रत्येक रो र प्रत्येक कोलुमबाट हामी कमन पनि ल्याउन पाउँछौँ नि त। कमन ल्याउन पाउँछौँ भने त मल्टिप्लाई पनि गर्न पाउनु पऱ्यो। अब यसरी के गरेँ मैले, एक्सले हेर्नु, एक्सले सी वानलाई मल्टिप्लाई गरेँ, सी वान ए सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो गरेँ, वाइले सी टूलाई गरेँ, जेडले सी थ्रीलाई गरेँ, यहाँसम्म गरेँ है। अरू छँदैछ अगाडिको जस्ता उस्तै। अब फेरि के गर्नु हेर्नु, पहिलो रोबाट हेर्नु त, पहिलो रोमा के छ, एक्स, सबैमा एक्स छ नि है। सुरुमा एक्स सबैमा छ भने सबैबाट एक्स कमन लिइदिएँ फेरि। त्यसपछि सेकेन्ड रोमा हेर्नु सबैमा वाइ छ नि, why common लिइदिएँ। त्यसपछि जेड छ नि, सबै रोमा जेड कमन लिइदिएँ। के गरेँ त, सुरुमा चाहिँ प्रत्येक कोलुमहरूलाई मल्टिप्लाई गरेँ एक्स why र जेडले। त्यसपछि चाहिँ अब प्रत्येक रोमा एक्स why Z बनिदियो नि है। अब चाहिँ सुरुमा कोलुमलाई मल्टिप्लाई गर्यो, त्यसपछि रोबाट कमन लियो, कोलुमलाई मल्टिप्लाई गरेको रोबाट कमन लिएको, त्यति मात्र हो। अब यहाँ रोबाट प्रत्येक रोबाट एक्स एउटाबाट वाइ अर्कोबाट जेड अर्कोबाट लियो दियो भने त फेरि बाहिर त एक्स why Z आउँछ है, किनभने फेरि यसले रोलाई मल्टिप्लाई गर्नु त पायो। यसलाई गऱ्यो भने अब हाम्रो कस्तो भने एक्स स्क्वायर प्लस वान यस्तो टर्ममा आयो हेर्नु है। के भयो, अहिले त हामीले रोबाट कमन ल्यायो नि त, रोबाट कमन लिँदाखेरि यस्तो आयो। अब हामीले निकाल्नुपर्ने यो छ नि त, यसलाई हेरेको मेन यसलाई टार्गेट गर्नु पऱ्यो नि त। अब चाहिँ के गर्न सकिन्छ हेर्नु त, एक्स स्क्वायर आयो, y square plus z square plus one निकाल्नु छ भने अब यदि हामीले perform R1 minus R3 गर्ने हो, जस्तै आर वानलाई यहाँबाट हेरौँ न, आर वानलाई R2 minus R3 गऱ्यो भने कस्तो हुन्छ त, R1 changes into R1 minus R3। सुरुमा योबाट यो घटायो भने के हुँदो रहेछ, एक्स वान एक्स स्क्वायरले एक्स स्क्वायरलाई काटिहाल्छ होइन, वान मात्र बच्छ। योबाट यो घट्यो भने के हुन्छ, जेरो हुन्छ। योबाट यो घट्यो भने के हुन्छ, माइनस वान हुन्छ नि, सुरुमा त्यो भयो। त्यसपछि हेर्नु त यो छ नि, यो R2 changes into R2 minus R3 गऱ्यो भने के हुन्छ, यता जेरो हुन्छ होइन, यता जेरो हुन्छ भने यता वान हुन्छ, यता माइनस वान हुन्छ। त्यसपछि अर्को जस्ता हो त्यस्तै राखौँ, यता माइनस वान अर्को जस्ता हो त्यस्तै। अब हामीलाई एक्सपान्ड गर्न सजिलो हुन्छ है। यो डाइरेक्ट यो अहिले सुरुमा एक्सपान्ड एकचोटि एक्सपान्ड गर्ने बित्तिकै यसको आन्सर आइहाल्छ, यसमा समस्या केही पनि छैन। सुरुमा हामीले थाहा पाउनुपर्ने भनेको एक्स why जेडको काम हो। एक्स why जेडले सुरुमा मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, त्यसपछि कोलमलाई मल्टिप्लाई गर्ने, रोबाट साझा लिने, त्यति मात्र हो। त्यति गरिसकेपछि हाम्रो सकिहाल्यो। त्यसपछि हामीले के गर्ने, त्यो त एक्सपान्ड गर्नको लागि सजिलो बनाउने मात्र हो। हामीले के गर्यौँ, इलिमेन्टहरूलाई जिरो बनाउन सकिन्छ भने जिरो बनायौँ, योबाट यो घटाइदिएको, योबाट यो घटाइदिएको, त्यति त हो नि। आर वानबाट आर थ्री घटाएको, आर टूबाट आर थ्री घटाएको, त्यति घटाएपछि यो बन्छ भने अब हेर्नु त सबैमा प्रत्येकमा 1 0 1 0 छ भने यसलाई त एक्सपान्ड गर्न सकिन्छ नि त, सजिलो छ। यसलाई एक्सपान्ड गर्न सकिन्छ भने यसलाई एक्सपान्ड गरिदिने। अब एक्सपान्ड जताबाट गर्दाखेरि पनि हुन्छ। जस्तै अब अहिले त कताबाट गऱ्यो, अब दुइटैतिर एउटा एउटा जिरो छ, यताबाट गऱ्यो भने उयो कुरा पनि, यताबाट गऱ्यो भने उयो। अब हेरौँ हामी यताबाट गरिदिउँ, वान बाहिर लेख्यो, भित्र अब यो वान लेख्ने भने कति हुने हो त, त्यसको दायाँ बायाँको नभएर बाँकी हो नि त, बाँकी भनेको त हाम्रो यति हो, यति लेख्ने माइनस वान, यो माइनस वान किन, यता जिरो छ यता जिरो छ, यो लेखिराख्नु परेन। अब थर्ड एलिमेन्ट हो नि त, थर्ड एलिमेन्ट भनेको माइनस वान यताबाट एक्सपान्ड गरेको छ भनेपछि माइनस वान, यसको दायाँ बायाँको नलेख्ने भने 0 1 x square plus y square, 0 1 x square plus होइन why square. अब हेर्नु, अब यसले यसलाई यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुने, यसले यसलाई गऱ्यो भने जेड स्क्वायर प्लस वान, अब माइनस फर्मुलाको माइनस छँदैछ भनेपछि why square plus, अब यो प्लस किन भयो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि जिरो माइनस हो नि त, माइनस एक्स स्क्वायर माइनस बाहिर छ भने चाहिँ प्लस एक्स स्क्वायर। हाम्रो प्रुफ गर्नुपर्ने नै यही छ, हो हाम्रो प्रुफ भयो है। हामी चाहिँ अर्को पार्टमा चाहिँ हामी अर्को खालको चाहिँ हामी प्रुफ गर्छौँ है त। आजको लागि यति नै, हस्, thank you.